दूरदर्शन गान्तोकको प्रस्तुति कार्यक्रम हाम्रा अतिथि पर्खेर बसिरहनुभएका हाम्रा समस्त आदरणीय दर्शकहरूलाई स्वागत, न्यानो अभिवादन। आदरणीय दर्शकवृन्द, यस कार्यक्रम अन्तर्गत हामी यहाँहरू समक्ष समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने गर्दछौँ। त आजको प्रकरणमा हामीले यहाँहरू समक्ष सिक्किमको स्वास्थ्य सेवाको ऐतिहासिक व्यक्तित्व, सम्मानित एक व्यक्तित्वलाई लिएर उपस्थित भएका छौँ, जसले सिक्किमको स्वास्थ्य सेवामा धेरै वर्षसम्म योगदान दिनुभएको छ। विशेष गरेर सिक्किममा इम्युनाइजेसन कार्यक्रम सुरु गर्नमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ र उहाँसित हामी उहाँको जीवन यात्रा, सिक्किममा इम्युनाइजेसन कार्यक्रम, जनचेतना र स्वास्थ्य क्षेत्रमा आएको परिवर्तनबारे कुराकानी गर्नेछौँ। त हाम्रा अतिथिको रूपमा आज हामीसित उपस्थित हुनुहुन्छ डाक्टर बेला सेन्चुरीज्यू। त यहाँहरूलाई कार्यक्रममा स्वागत छ। त म्याडम, तपाईँले अब सिक्किमको यो स्वास्थ्य क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ, धेरै लामो समयसम्म तपाईँले कार्य गर्नुभएको छ है। तपाईँको यो स्वास्थ्य क्षेत्र साथसाथै तपाईँको जीवन यात्रा सम्बन्धी आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। त्योभन्दा अघि तपाईँको बाल्यकालको विषयमा हामीलाई अलिकति जानकारी दिनुहोस् न, कसरी बित्यो, कहाँ बित्यो है?
बाल्यकाल चाहिँ अब त्यही हो, सब त्यो भएपछि हामी पिएनजी स्कुलमा पढ्यौँ। स्कुल हो, इन्फान्ट क्लासदेखि पढ्थ्यो, इन्फान्ट क्लास भन्थ्यो। इन्फान्ट क्लासदेखि क्लास 10सम्म पढ्यो, 1960सम्म। त्यसपछि चाहिँ म यहाँबाट पास गरेर चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजमा पढेँ, प्री युनिभर्सिटी। त्यहाँदेखि कलकत्ता गएर गरेँ, मेडिकल पढ्नु गएँ आरजीकर मेडिकल कलेजमा। त्यहाँदेखि चाहिँ पढ्दा पढ्दा त्यो सकेपछि, एमबिबिएस सकेपछि चाहिँ गान्तोक फर्केर आएर काम गरेँ। मेरो फर्स्ट पोस्टिङ चाहिँ सिङताम हस्पिटलमा थियो।
हजुर।
पहिला एसटिएनएममा थियो, त्यहाँदेखि सिङताम हस्पिटलमा। त्यति बेला त्यहाँ डक्टरहरू कम्ती थियो र म त्यहाँको लेडी मेडिकल अफिसर बनेर गएँ। मसँग मेरो साथी डाक्टर खरेल हुनुहुन्थ्यो, मभन्दा सिनियर। हामी दुईजना त्यहाँ काम गर्थ्यौँ। अनि त्यहाँ बस्दा बस्दै, त्यहाँ काम गर्दा गर्दै फिल्डमा जाँदाखेरि चाहिँ देख्यो कि हाम्रो थुप्रै बिमारहरू चाहिँ हामी we could prevent गर्नु सक्ने बिमारहरू पनि रहेछ।
हजुर, तपाईँ बोल्दै भए पनि तपाईँको यस मतलब स्वास्थ्य सेवामासित सम्बन्धित यात्रालाई अलिक पछि हामी कुराकानी गर्नेछौँ।
तर हामी
त्यसभन्दा अघि म तपाईँलाई के सोध्न चाहन्छु भनेदेखि तपाईँलाई सुरुदेखि नै डक्टर हुने इच्छा थियो कि तपाईँ अचानक त्यो आउनुभयो?
त्यस्तो इच्छा त के थिएन।
हजुर।
पहिला त ग्रेजुएसन गरेर म बिएससी गरेँ हो।
हजुर।
बिएससी गरिसकेपछि त गान्तोक फर्केर आएर पिएनजी स्कुलमा एक दुई महिना टिचर काम गरेँ।
हजुर।
त्यहाँदेखि मेरो दाजु आउनुभयो, भुटानमा काम गर्नुहुन्थ्यो। उहाँले होइन, तिमी त डक्टर पढ्नै पर्छ भनेर एप्लिकेसन लेखेर डाक्टर गार्दे थियो हुनुहुन्थ्यो। अन्त डाक्टर गार्देलाई एप्लिकेसन चढायो। अन्त डाक्टर गार्देले भन्नुभयो, म त अहिले त अब लिनु सक्दिनँ, दुईवटा सिट थियो अलरेडी भइसक्यो, तिम्रो चान्स छैन अब भन्यो। अन्त अब नभएपछि के गर्ने भन्दाखेरि चाहिँ पछि फेरि त्यो दुईजना डक्टरलाई चाहिँ कलकत्तामा पठाइसकेको रहेछ। तर उनीहरूले भन्छ, योभन्दा you send somebody better candidate, योभन्दा अलिकति क्वालिफाइड डक्टरहरू पठाऊ भन्दाखेरि चाहिँ कोही पनि थिएन।
हजुर।
मेरो एप्लिकेसन डाक्टर गार्देको थियो, त्यो उसले तिम्रो भए पाउँदैन, तिमीले भइसक्यो, ढिलो भयो भन्दै थियो मलाई। अन्त त्यो मेरो एप्लिकेसन भएको कारणले गर्दा उनीहरूले मलाई पठायो, कलकत्ता पठायो। त्यहाँदेखि उहाँ पनि कलकत्तामा पनि झन्डै नदिएको जस्तो थियो। अन्त मैले भने हाम्रो स्टेटमा थाहा छैन, क्लास 12 पास गरेको त्यस्तो केही पनि, भर्खर 12 का हुँदैछ, त्यस्तो केही पनि छैन, यति नै हो भनेर मलाई होइन तिमीलाई बिएससी गरेको रहेछ भनेर मलाई चाहिँ अन्त बिएससी गरेको थियो भनेर मलाई मेडिकल सिट दियो कलकत्ता आरजीकर मेडिकल कलेजमा।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि चाहिँ त्यहाँ पढेँ। अब सकेर त्यो
हजुर, त्यहाँबाट सकेर आएर चाहिँ तपाईँ सोझै सिक्किम सरकारमा तपाईँ स्वास्थ्य विभागमा।
सिक्किम त्यो त गर्नै पर्ने, किन हामी चाहिँ स्कलरसिप गरेर पढेपछि त आएर काम गर्नै पर्थ्यो नि त।
हजुर। हजुर।
अनि म पनि आएर काम गरेँ, जोइन गरेँ एसटिएनएम। त्यहाँ पहिला एसटिएनएममा जोइन गरेँ। त्यहाँदेखि चाहिँ यहाँ जोइन गरेको एक महिना 2 महिनापछि चाहिँ सिङताम हस्पिटलमा पठायो। सिङताम हस्पिटलमा चाहिँ लेडी डक्टर चाहिन्छ भनेर सिङताम हस्पिटलमा पठायो। त्यति बेला त्यहाँको पनि इन्फ्रास्ट्रक्चर त केही पनि थिएन, तै भए पनि अब गरेँ, दुःख सुख काम गरेँ। गर्दा गर्दै अन्त एक दुई महिना भएपछि चाहिँ म फेरि पोस्ट ग्रेजुएट गर्नुको लागि प्रिभेन्टिभ हेल्थ केयर चाहिने रहेछ भनेर त्यहाँदेखि म फेरि Diploma in Maternity Child Welfare भनेर म फेरि कलकत्तामा All India Institute Hygiene Public हेल्थमा पढ्नु गएँ एक वर्ष।
हजुर।
त्यहाँदेखि त्यहाँ पढ्दाखेरि चाहिँ प्रिभेन्टिभ हेल्थ केयर भन्ने चाहिँ के रहेछ इम्पोर्टेन्ट बुझ्यो हो। पहिला त हामी त क्लिनिकल मात्रै गरेको थियो, बिमारीहरू जाति पार्ने काम मात्रै थियो। प्रिभेन्टिभ हेल्थ केयर चाहिँ कति इम्पोर्टेन्ट रहेछ भनेर थाहा भएर अनि त्यहाँबाट फर्केर आएपछि चाहिँ फेरि माथि डाइरेक्टरेटमा पोस्टिङ भयो र MCH care mother and child health प्रोग्रामको इन्चार्ज बनायो मलाई।
हजुर।
Immunization program, mother and child health.
हजुर। अच्छा, तपाईँ बोल्दै भए पनि एउटा कुरा के सोध्न चाहन्छु भनेदेखि तपाईँ अब त्यस समयमा है सिक्किमको स्वास्थ्य क्षेत्रको अवस्था कस्तो थियो, यसबारे अलिकति बताइदिनुहोस् न।
पहिला पहिला त अब एसटिएनएम हस्पिटलमा हामी सानोमा पनि त्यहीँ जन्मेको अरे भन्ने सुनेको थियो।
हजुर।
त्यहाँदेखि हामीले देखेको चाहिँ डक्टर काजी हुनुहुन्थ्यो, अन्त त्यहाँनिर दोङबा हुनुहुन्थ्यो कम्पाउन्डर, त्यति हो हाम्रो हेल्थ सेन्टर।
हजुर।
त्यहाँदेखि नाम्चीतिर पनि थियो, नाम्चीमा डक्टर लेप्चा हुनुहुन्थ्यो। त्यस्तो गर्दा त्यस्तै थियो हेल्थ सेन्टर। त्यहाँदेखि पछि पछि कम्ती डक्टर थियो, दुई चारजना डक्टरहरू थियो। पछि पछि म चाहिँ उनीहरू चाहिँ आएर मेडिकल काम गर्दै थियो, मेडिकल अफिसर, म चाहिँ फेरि पोस्ट ग्रेजुएट पढ्नु गएँ, Diploma in maternity child welfare भनेर।
हजुर।
त्यहाँबाट फर्केर आएपछि चाहिँ म इम्युनाइजेसन र mother and child health MCH प्रोग्रामको इन्चार्ज भनौँ न।
इन्चार्ज हुँदा अथवा हामीले सुनेको सिक्किममा इम्युनाइजेसन सुरु गर्ने पनि तपाईँ नै हुनुहुन्छ भन्ने पनि सुनेका थियौँ है।
त्यो त एकदमै इम्युनाइजेसन
त्यो कस्तो थियो त्यति बेलाको अवस्था नि इम्युनाइजेसनलाई लिएर विशेष?
भ्याक्सिन चाहिँ पहिला ल्याउँदो रहेछ। भ्याक्सिन ल्याएर डिपिटी भ्याक्सिनहरू ल्याएर सेन्ट्रल मेडिकल स्टोरमा राख्थ्यो। सेन्ट्रल मेडिकल स्टोरमा राख्दाखेरि चाहिँ उनीहरूले चाहिँ ल्याएर भुइँतिर जहीँ तहीँ छरिराखेको रहेछ। भ्याक्सिनलाई चाहिँ फ्रिजमा राख्नुपर्ने रहेछ, सर्टेन टेम्परेचर मेन्टेन गर्नुपर्ने थियो। त्यस्तो नगर्दा भुइँभरि त्यस्तो रहेछ हो। अन्त मलाई त पहिला त देखेको थिइनँ, याद पनि थिएन।
हजुर।
पछि आएर चाहिँ यस्तो हुँदैन रहेछ, हामीलाई रेफ्रिजरेटर चाहिन्छ, राख्नुपर्ने रहेछ भन्दा हाम्रोमा रेफ्रिजरेटर थिएन, देखेको पनि थिएन हामीले हो। त्यहाँदेखि एसटिएनएम हस्पिटलमा डक्टर शान्ति हुनुहुन्थ्यो गाइन डिपार्टमेन्टमा। अनि उहाँलाई मैले भने तपाईँको वार्डमा यो के अरे रेफ्रिजरेटर रहेछ, भ्याक्सिन राख्नु दिनुहोस् न भने मैले। अन्त उहाँले दिनुभयो, तर पनि भने तिमीले राम्रो पायो भने अझै मलाई पनि हामीलाई पनि देऊ है फेरि भने। अन्त पछि हामीलाई अन्डर युनिसेफ प्रोग्राममा चाहिँ हामीलाई थुप्रै थुप्रै रेफ्रिजरेटरहरू पठायो।
हजुर।
त्यो रेफ्रिजरेटर पठाएपछि सबै प्राइमेरी हेल्थ सेन्टरमा पुऱ्यायो। त्यहाँदेखि त्यति मात्रै नभएर प्राइमेरी हेल्थ सेन्टरमा बत्ती नै हुँदैन, त्यो रेफ्रिजरेटर चाहिँ के गर्नु? त्यहाँदेखि उनीहरूले भने हुँदैन यस्तो पाराले भनेर अल ओभर इन्डियामै गऱ्यो। आइसल्यान्ड रेफ्रिजरेटर भनेर सप्लाई गर्यो युनिसेफले। त्यसमा चाहिँ बत्ती नहुँदा पनि 12 घन्टासम्म सबै टेम्परेचर सर्टेन टेम्परेचर मेन्टेन गर्छ भन्दाखेरि चाहिँ आइसल्यान्ड रेफ्रिजरेटर बनाएर सबै पिएचसीमा पुऱ्यायो। त्यस्तै पुऱ्याउँदाखेरि चाहिँ भ्याक्सिन त्यस्तो सजिलै उपलब्ध भयो। अनि जब भ्याक्सिन गभर्मेन्ट अफ इन्डियाले पठाउँथ्यो, कलकत्ताबाट आउँथ्यो, अनि उनीहरूले हामीलाई पहिल्यै सुरु उयो गर्थ्यो, इन्फर्म गर्थ्यो भ्याक्सिन आउँदैछ भनेर। अनि हामीले यहाँबाट हाम्रो स्टाफलाई बागडोग्रा एयरपोर्ट पुऱ्याउँथ्यो, उनीहरू जान्थ्यो दुःख सुख गरेर। पछि चाहिँ हामीलाई भ्याक्सिन भ्यान पनि दियो, जसमा कि आउने बित्तिकै त्यो भ्याक्सिन ल्याएपछि चाहिँ बाटोतिर कहीँ पनि नरोकिकन सिधै एसटिएनएम हस्पिटलमा पुऱ्याइदिन्थ्यो र हाम्रो स्टोरमा, मेडिकल स्टोरमा राख्थ्यो। त्यस्तो गरेर त्यो आइसल्यान्ड त्यो इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो पहिला के पनि थिएन, पछि पछि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट भयो। कारण भ्याक्सिनलाई ल्याउनु त ल्याउनु, तर त्यस्तै प्रकारको भ्याक्सिन छैन भने नानीहरूलाई दिएर केही फाइदा छैन। त्यो गर्दाखेरि चाहिँ हामीलाई त्यो आइसल्यान्ड रेफ्रिजरेटर भएर र भ्याक्सिन क्यारियरहरू प्राइमेरी हेल्थ सेन्टरमा, सब सेन्टरमा पुऱ्याउनुको लागि चाहिँ भ्याक्सिन क्यारियर पनि युनिसेफले नै दियो। त्यस्तो गरेर चाहिँ हामीले नानीहरूलाई चाहिँ टिल the नानीहरूलाई पोलियो भ्याक्सिन खुवाउनेसम्म, इन्जेक्सन डिपिटी टिटी इन्जेक्सनहरू लगाउनेसम्म तिनीहरूलाई चाहिँ रेफ्रिजरेटरमा राखेको टेम्परेचर सर्टेन टेम्परेचरमा राखेर फिल्डमा पुऱ्याउँथ्यो।
हजुर।
त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्नुको लागि चाहिँ हामीलाई निकै साह्रो पर्यो। एकचोटि भएपछि त सजिलो पर्यो, तर पहिला चाहिँ एकदमै साह्रो पर्यो। मलाई धेरै धेरै कुराले मलाई छुच्ची पनि भन्थ्यो, के साह्रो छुच्ची रहेछ,
हजुर, हामीले सुन्नमा आएको थियो तपाईँ धेरै छुची हुनुहुन्थ्यो अरे नि, त्यो छुची हुनुको आवश्यकता चाहिँ किन पर्थ्यो?
एकदम छुच्ची भनेको नमाने छुच्चिनु परेन नि त।
हजुर।
अब रेफ्रिजरेटर लगेर सब सेन्टरमा, प्राइमेरी हेल्थ सेन्टरमा राख्थ्यो हो। प्राइमेरी हेल्थ सेन्टरको छेउछेउकोहरूले देखेर त ए यहाँ त यस्तो चिसो ठाउँ पो रहेछ लियो भनेर एकचोटि म एउटा पिएचसीमा जाँदा त्यो मासु पो राखेछ, कसले राखेको, यहाँ कति राम्रो रहेछ, यहाँ त हामीलाई त यादै थिएन यहाँ यस्तो छ भनेर। त्यहाँदेखि त सबैले कम्प्लेन गऱ्यो। त्यहाँदेखि म फेरि सेक्रेटरीलाई भने सर यस्तो गर्नु हुँदैन, यो सबै भ्याक्सिन के अरे आइसल्यान्ड रेफ्रिजरेटरमा त मासुहरू राख्दो रहेछ, पानी के के जाति राख्दो रहेछ, हुँदैन यस्तो। फेरि एक दिन एउटा प्राइमेरी हेल्थ सेन्टरमा गएँ, यसो खोलेर ठुलो भ्याक्सिनको बोतल रहेछ। यो चाहिँ के को बोतल, यो त हाम्रो डिपिटी त यति ठुलो त हुँदैन त, के हो यो? होइन यो त उता एनिमल हस्बेन्ड्री कलेज देखेछ कि तिमीहरूको यहाँ त भ्याक्सिन राख्नु त यहाँ पो रहेछ, यहाँ ल्याएर राखेछ। हत्तेरी त्यसो गरेर कहाँ हुन्छ भरे तिमीहरूले यो उनीहरूलाई मेरो हेल्थ सेन्टरको स्टाफहरूले जान बुझ्दैन, उनीहरूले सम्झिन्छ भ्याक्सिन भनेको यो गाईले लाउने, गाई बाख्राले लाउने भ्याक्सिन चाहिँ हाम्रो नानीहरूलाई लगाइदिउँ के हुन्छ, नराख्दा नराख्दा कस्तो छुच्ची रहेछ तिम्रो राख्दैन।
हजुर। हजुर। अच्छा अच्छा, त्यति बेला अब सिक्किममा है, अब त्यति बेला त अब पूर्वाधारहरू इन्फ्रास्ट्रक्चरहरू त्यति राम्रो थिएन होइन, रोडहरूको अवस्था राम्रो थिएन, अन्त गाडीहरू पनि प्रशस्त मात्रामा थिएन र अब त्यस्तो अवस्थामा अब सिक्किमको गाउँ गाउँमा गएर इम्युनाइजेसन गर्नुपर्ने कतिको चुनौतीपूर्ण थियो त्यो समय?
त्यसो भने छैन छैन कति नै नभने कुरै छैन। त्यहाँनिर अब बिहान गयो हो, कहाँ पुग्छ पुग्दैन, बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन। म एकचोटि I remember त्यो गेजिङमा गएर गेजिङ हस्पिटलमा सब सेन्टर त्यसमा सिएमओको घरमा साथी राति बसेँ, भोलिपल्ट बिहान यो यक्सम जानुपर्ने। यक्सम जाँदाखेरि मलाई डक्टरले भन्यो त्यहाँ त बाटोमा के पनि पाउँदैन, पानी पनि पाउँदैन, चिया पनि पाउँदैन भन्यो। साँच्ची नै गेजिङदेखि यक्सम जाँदाखेरि त साँच्ची नै पाउँदैन रहेछ, चिया पनि पाउँदैन रहेछ हो, छाङ मात्रै पाउँछ भने, छाङ चाहिँ पाउँछ अरे।
हजुर।
त्यस्तो गर्दै गर्दै गेजिङबाट यक्सम गएर हेरेर फेरि फर्केर सिङताम हस्पिटल पुग्यो। सिङताम बजार आइपुग्दाखेरि चाहिँ भोकले कुइँ कुइँ, ड्राइभर पनि भोकले कुइँ कुइँ, म पनि भोकले कुइँ कुइँ, सिङताममा आएर चिया खाँदा मात्रै ढुक्कै भएको त्यस्तो थियो हामी। फेरि मलाई अन्त मेरो सिनियर डक्टरले भन्छ तिमी त्यसरी भोक बोकेर नहिँड, तिमीले खानेकुरा बोकेर हिँड भने। त्यो जवानीको टाइममा अहिलेको जस्तो कहाँ पुरा बन्दोबस्त हुन्थ्यो, त्यही बन्दोबस्त नगरिकन खानेकुरा बोकेर लाँदा पनि हुन्थ्यो नि त हो।
हजुर हजुर।
नलगी गएर गएर भोक यक्समबाट नाम्चीसम्म, नाम्चीदेखि गरेर सिङताम हस्पिटल पुगिन्जेलसम्म, सिङताम पुगिन्जेलसम्म भोकले कुइँ कुइँ भएर पनि टुर गर्थ्यो, त्यसो गर्थ्यो।
हजुर।
पछि अन्त पछि पछि त बुद्धि सुद्धि पनि आयो, फेरि सब सेन्टरहरूमा पिएचसीतिर पनि फेसिलिटीहरू पनि भयो, दोकान बाटोतिर चिया दोकानहरू पनि पायो। न त सिङताम हस्पिटलमा यक्समदेखि सिङताम हस्पिटलसम्म सिङतामसम्म आउँदा बाटोमा एउटा दोकान पनि थिएन। त्यस्तो गरी गरिकन
हजुर। ट्रान्सपोर्टेसनको व्यवस्था कस्तो थियो नि त्यति बेला?
थिएन, केही थिएन पहिला त केही थिएन।
हामीले सुन्दाखेरि तपाईँ एउटा पुरानो जिपमा नै तपाईँ त्यस यात्रा गर्नु।
त्यो जिप पनि युनिसेफले दिएको भ्याक्सिनको लागि मात्रै।
हजुर।
त्यही जिपमा चाहिँ म सबै यताउता घुम्थेँ हो। त्यस्तो क्या, त्यस्तो गरेर त्यही भएर अहिले पो प्राइमेरी हेल्थ सेन्टर त्यो सबैतिर गाडी गाडी सफा थिएन नि त्यस्तो। त्यसो गर्दाखेरि चाहिँ सबै चारैवटा डिस्ट्रिक्टमा जानु पर्थ्यो है।
हजुर।
मङ्गनतिर भनौँ,
हजुर।
मङ्गन गयो जहाँ गयो त्यहीँ राति बस्ने, त्यस्तो नि गेस्ट हाउसतिर बस्थ्यो। त्यस्तो गरेर
हजुर। त्यति बेला मानिसहरूमा यो स्वास्थ्य विषयलाई लिएर चाहिँ कतिको अवेरनेस थियो र यो के अरे इम्युनाइजेसन लिएर त्यो भ्रम कतिको थियो मान्छेमा नि?
ए अवेरनेस त के पनि थिएन हो।
हजुर।
अन्त अब नानीहरू छ कि भनेर म हेर्दै जाँदाखेरि मलाई नर्थ सिक्किममा जाँदा एक ठाउँमा नानीहरू, हामी नानीहरू हेर्नु आएको, सियो लाउनुपर्छ भने मान्छेहरू तर्सेर नि छैन हाम्रो घरमा नानी छैन भन्यो।
हजुर।
भरे भित्र चाहिँ नानी रुँदै गरेको रहेछ त, तिम्रो नानी यस्तो गर्नु आएको हामी नसुर्ताउ, तिमीहरूको नानीहरू जुन बिमार नहोस् भनेर यस्तो भ्याक्सिन लगायो भनेदेखि चाहिँ त्यो सियो लगायो भने चाहिँ नानीहरूलाई विशेष डिप्थेरिया पोलियो यस्तोहरू हुँदैन, घाँटीको बिमारहरू हुँदैन। त्यस्तो भन्दाखेरि चाहिँ पछि पछि चाहिँ हाम्रो त्योभन्दा पहिला त हाम्रो हेल्थ वर्करहरूलाई सब सेन्टर पिएचसीको सिस्टरहरूलाई नै ट्रेनिङ दिनु पर्थ्यो र उहाँहरूले पनि गएर भन्छ तपाईँले भने चाहिँ सजिलो त कहाँ हुन्छ, हुँदैन। तर बिस्तारै बिस्तारै म I remember Phodong फेन्साङहरूतिर जाँदाखेरि पनि उनीहरूले साह्रै पर्थ्यो त्यो कभरेज गर्नु नि, नानीहरूले निकाल्नु मान्दैन थियो।
हजुर।
त्यति बेला डिपिटी पोलियो भ्याक्सिनहरू लगाउनु पर्ने थियो। त्यस्तो गर्दाखेरि चाहिँ पोलियोको लागि झन् बेसी स्पेसल गर्नु पर्थ्यो र पनि हामीले गऱ्यौँ, हामीले सबैलाई पुऱ्यायो, पुऱ्याउनु त, तर त्यसको लागि पनि हामीले सबभन्दा बेसी चाहिँ हाम्रो मेडिकल अफिसरहरूलाई ट्रेनिङ दिनु पर्थ्यो।
हजुर। हजुर।
त्यहाँदेखि मेडिकल अफिसरलाई मात्रै होइन, सब सेन्टरको हेल्थ वर्कर्सहरूलाई, एएनएमहरूलाई, त्यति बेला सुपरभाइजरहरू पनि थिएन, पछि एलएचबीहरू पनि आयो, सबैजना ट्रेनिङ दिने चाहिँ मेन काम थियो। त्यहाँदेखि उहाँहरूले गएर चाहिँ फिल्डमा काम गर्यो।
मेडिकल अफिसरहरूले पनि काम गरे। त्यसरी गर्दा हामीलाई पल्स पोलियो थियो, पोलियोको चाहिँ पोलियो इराडिकेसन बाई 2095सम्म सकिसक्नुपर्छ भन्दाखेरि चाहिँ एक्सटेन्सिभ पोलियो भ्याक्सिनको गर्नु पऱ्यो। हामीले पनि धेरै कभर गऱ्यौँ।
हजुर।
मेडिकल अफिसरहरूलाई सबलाई मोटिभेट गरेर उहाँहरूले पनि पुरा सपोर्ट गर्नुभयो। फिल्ड वर्करहरूले पनि।
यो इम्युनाइजेसन प्रोग्राममा तपाईँको त्यस समयका तपाईँको समकालीन है साथीहरू, तपाईँलाई मतलब सघाउ गर्नेहरू को को हुनुहुन्थ्यो स्मरणमा छ?
मेडिकल अफिसर पिएचसीको सबै थियो।
हजुर
प्लस मसँग इम्युनाइजेसनको लागि डाइरेक्टरेटमा चाहिँ डक्टर सोनाम थेन्डुप हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ। उहाँले नै मेरो इमिडिएटली उहाँले नै सबै गर्थ्यो, अन्त साथ सपोर्ट गर्थ्यो।
हजुर
हामीहरू टुर गर्थ्यौँ, अरू पनि थियो इपिआई प्रोग्राम, अरू डक्टरहरू पनि थियो।
हजुर
अहिले त मलाई डक्टरको आफ्नै साथीभाइलाई नाम पनि बिर्सिसकेँ, डक्टर सोनामको चाहिँ याद रहेछ।
हजुर हजुर हजुर। अच्छा, तपाईँले अब यो सिक्किमको कुन कुन क्षेत्रमा चाहिँ तपाईँले काम गर्नुभयो, मतलब यो स्वास्थ्य क्षेत्रमा रहँदाखेरि नि तपाईँका?
डिसेबल नानीहरू, सेरेब्रल प्याल्सी
डिसेबल। हजुर हजुर
नानीहरू चाहिँ कतिजना चाहिँ थाहा छैन हामीलाई, आफूले नजान्यो भने के ट्रिटमेन्ट गर्नु।
हजुर
अनि जति पनि सेरेब्रल प्याल्सी नानीहरू हुन्थ्यो कलकत्तामा रेफर गरिदिन्थ्यो हामीले, स्पास्टिक सोसाइटी कलकत्तामा।
हजुर। तपाईँ स्पास्टिक सोसाइटी एनजिओसित पनि तपाईँ संलग्न हुनुहुन्छ?
हजुर हजुर, म एकचोटि कलकत्ता गएको थिएँ।
हजुर
अन्त मलाई त्यहाँनिर डक्टर एमबी छेत्रीहरू हुनुहुन्थ्यो। अन्त doctor Bela, how is this, you are there, and तिमीहरूको यति धेरै सेरेब्रल प्याल्सी नानीहरू हाम्रो त्यहाँ कलकत्तामा रेफर गर्छ, तिमीहरूको त्यहाँ केही छैन भनेर उनीहरूले मलाई त्यसो भन्यो, तिमीहरूको त्यहाँ केही छैन भने कि।
हजुर।
अन्त मैले त म छैन, म जान्दिनँ भन्नुभयो उहाँ। त्यसो भन्दाखेरि चाहिँ अन्त when I came back, अनि उनीहरूले भन्यो तपाईँहरूले why didn't you do some course, हाम्रोमा मेडिकल त्यो सेरेब्रल प्याल्सी म्यानेजमेन्टको लागि कोर्स गर्नुहोस् भनेर आइआइसिपी कलकत्ताले, त्यो कलकत्ता स्पास्टिक सोसाइटी कलकत्ताले हामीलाई मौका दियो। त्यो मौकामा अन्दाज म पनि एकमा 2 महिनाको ट्रेनिङ गर्नु गएँ। त्यति बेला ट्रेनिङ गर्दाखेरि मसँग एउटा डक्टर पनि नागाल्यान्डबाट आएको थियो, पनि दुईजना, हामी दुईजना ट्रेनिङ गऱ्यौँ, त्यहाँ ट्रेनिङ गऱ्यौँ उनीहरूसँग।
तपाईँले जुन चाहिँ स्पास्टिक सोसाइटीको तपाईँले प्रसङ्ग उठाउनु भयो नि है, यो स्पास्टिक सोसाइटी कसरी सुरुवात भयो सिक्किममा है, अनि तपाईँ एकजना फाउन्डर मेम्बरै हुनुहुन्छ है?
त्यो हो होइन। अन्त त्यहाँदेखि जब कलकत्तामा उनीहरू, हामी स्पास्टिक सोसाइटी कलकत्तामा थियो नि त, त्यहाँ ट्रेनिङ गरेर आएपछि चाहिँ हामीले यहाँनिर पनि एज एन एनजिओ हामीले spastic society of Sikkim start गऱ्यौँ है। त्यो गर्दाखेरि चाहिँ म फाउन्डर मेम्बर भनौँ न। अन्त त्यहाँदेखि स्पास्टिक सोसाइटी अफ सिक्किमको गर्दाखेरि चाहिँ सपोर्ट चाहिँ तल कलकत्ताको अलिक गर्थ्यो।
हजुर
अन्त हामीले यहाँ एनजिओ गर्दाखेरि चाहिँ हामीले एकजना दुईजना स्टाफहरूलाई चाहिँ ट्रेनिङमा पठाउने, उनीहरूले ट्रेनिङ दिन्थ्यो, खानु बस्नु सब गरेर ट्रेनिङ गर्थ्यो। अनि आएर उनीहरूले काम गर्नु पर्यो। यहाँ आउँदा काम गर्दाखेरि चाहिँ हाम्रो त केही इन्फ्रास्ट्रक्चर भने के पनि थिएन। अनि कोही बेला यो घरमा गऱ्यो, त्यो घरमा हामीले सुरु सुरु गऱ्यो। अन्त लास्टमा चाहिँ डक्टर बिपी ढकालले पनि मलाई सघाउनु भयो। किन गर्नु, उहाँको पनि एउटा नानी, उसको नानी पनि डिसेबल नानी थियो, त्यसले गर्दा he also supported है। त्यो गर्दा हामीले बिस्तारै बिस्तारै स्पास्टिक सोसाइटीको पहिला घर किराय गरेर बस्नुपर्ने थियो, एक ठाउँ उहीँ पर घर किराय गरेर बस्नु सब ठिकठाक गऱ्यो अरे।
हजुर।
भरे त त्यहाँ त तिनीहरूलाई के भन्छ, ए यहाँ त मेरो अनुहार हेरेर हुन्छ भनेपछि त ए यहाँ त त्यो लुले लङ्गडा नानीहरू पो राख्ने रहेछ, हामीले दिँदैन घर किराय भने।
मतलब उनीहरूलाई हेर्ने उनीहरूको दृष्टिकोण अलिकति गलत भयो।
लुले लङ्गडा नानीहरू पो राख्ने रहेछ, हामीले दिँदैन भन्यो।
हजुर
त्यहाँबाट यताउता गर्दा कति ठाउँमा सार्दै मेरो एकचोटि मेरो यहाँ घरमा पनि राखेँ मैले। त्यहाँदेखि चाहिँ पछि चाहिँ गभर्मेन्टलाई रिपोर्ट रिक्वेस्ट गर्दा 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 त यिनीहरूको यस्तो काम रहेछ भनेर थुप्रो डिसेबल नानीहरू, विशेष सेरेब्रल प्याल्सी नानीहरू देख्दाखेरि चाहिँ अन्त गभर्मेन्टले पछि सोसियल वेलफेयर डिपार्टमेन्ट एउटा बिल्डिङ पनि दियो होइन।
हजुर
त्यो सुरु पनि गरेँ, यहाँ पल्लोपट्टि बिल्डिङमा थियो। पछि त्यो पनि अलिकति उयो भएर ड्यामेज भएर अहिले चाहिँ त्यो स्पास्टिक सोसाइटी गभर्मेन्टले टेक ओभर गरेर अहिले देउरालीको त्यहाँनिर छ सेन्टर।
हजुर
त्यो अहिले चाहिँ त्यो स्पास्टिक सोसाइटीमा हामीले सुरु चाहिँ गऱ्यौँ, तर गर्नु चाहिँ काम त हुँदैछ, अरूहरूले पनि जोइन गर्यो। त्यस्तो भयो स्पास्टिक सोसाइटी सेरेब्रल प्याल्सी।
हजुर हजुर हजुर। त तपाईँले यो सिक्किमको स्वास्थ्य क्षेत्रलाई कसरी हेर्नुहुन्छ अहिले, पहिलाको अवस्था र अहिलेको अवस्थालाई कसरी कम्पेयर गरेर हेर्नुहुन्छ?
अहिले त अब पहिला त हाम्रो इन्फ्रास्ट्रक्चरै थिएन, त्यसले गर्दा साह्रै थियो। अहिले त सबैतिर प्राइमेरी हेल्थ सेन्टरतिर प्राइमेरी हेल्थ सेन्टर पनि ठुल्ठुलो भयो। गभर्मेन्टमा मेडिकल अफिसरहरू each and every primary health सेन्टरमा रहेछ, दुईजना तिनजना पनि रहेछ हो। अन्त गाडीको त प्रब्लमै छैन, त्यसले गर्दा त धेरै एडभान्स त भयो प्राइमेरी हेल्थ सेन्टरमा।
हजुर।
त्यस्तो न मैले नदेखेको ठाउँ सब देखेँ। पहिला म त गान्तोकमा जन्मेको बढेको मान्छेलाई डिस्ट्रिक्ट त थाहै थिएन कस्तो हुन्छ भनेर।
हजुर।
एकचोटि मलाई गेजिङ जानुपर्ने थियो, अन्त मैले ठिक्क गेजिङको सिएमओलाई भेटेँ, मैले यहाँ भेटेँ हो। अन्त डक्टर गेजिङ कति टाढो छ यहाँदेखि भनेर सोधेँ नि मैले। अन्त म अघि बिहान हिँडेको अहिले भर्खर आइपुगेँ भने 5-6 घन्टामा यति टाढो, बाफ्रे बाफ भनेर।
हजुर।
त्यस्तो क्या, गान्तोक सिक्किममै बसेर भए पनि देखेको थिइनँ मैले। अनि जब चाहिँ यो प्रोग्राम भयो, प्रोग्राममा इन्भल्भ भएपछि चाहिँ इच एन्ड एभ्री भिलेजमा पुगेँ, each and every primary health सेन्टरमा पुगेँ, सब सेन्टरमा पुगेँ। सब सेन्टरको लागि घर खोज्नु पर्थ्यो, यहाँ यस्तो खालको घर चाहिन्छ दिनु भन्दा कसले पनि दिँदैन थियो गाउँमा हो, दिँदैन थियो, के दिन्छ दिँदैन दिँदैन भन्ने त्यस्तो पनि दिँदैन।
हजुर।
कति रुड कुराहरू पनि भन्यो मान्छेहरूले, तर पनि होइन हाम्रो लागि होइन, यो हामीले यो सेन्टर खोल्यो भने तपाईँहरूकै राम्रो लागि हुन्छ भन्दा यस्तो कुरा चाहिँ मैले एउटा चाहिँ फुदोङमा त्यस्तो सुनेँ, अर्को चाहिँ काबी तिङदाम त्यहाँतिर चाहिँ सब सेन्टर खोल्नु कति साह्रो पऱ्यो क्या।
हजुर। हजुर।
अन्त म र डक्टर पाजेले भन्थ्यो कि अन्त साह्रो पर्छ, त्यति सजिलो कहाँ छ र भनेर नि सब सेन्टर खोल्नुमा घरै दिँदैन थियो।
हजुर।
त्यस्तो त्यो मान्छेलाई थाहा नभएर नि पछि चाहिँ अब चेन्ज भयो। तर
मतलब मान्छेहरूलाई स्वास्थ्यसित सम्बन्धित मतलब जागरण अवेरनेसको कमीले गर्दा।
अवेरनेसको कमी।
हजुर।
सब सेन्टर पिएचसी भयो भने चाहिँ कति सुविस्ता हुन्छ थाहा छैन। अहिले त केही गर्नु पहिला पिएचसीमा लान्छ, त्यहाँबाट रेफर गरेर एसटिएनएममा ल्याउँछ नि त।
हजुर।
पहिला त कोही पनि जाँदैन, त्यो रेफरल सिस्टम भन्ने छँदै थिएन हो।
हजुर।
कि त साह्रै परिहाल्यो भने सिलगढी लान्थ्यो कि कता लान्थ्यो होइन, तर प्राइमेरी हेल्थ एसटिएनएममा त ल्याउँदैन थियो।
हजुर।
अब अहिले त त्यो रेफरल सिस्टम त राम्रो भयो नि त, धेरै धेरै इम्प्रुभ भयो।
तपाईँ कस्तो लाग्छ अहिले सम्झिँदाखेरि नि, अब सिक्किमको स्वास्थ्य क्षेत्रमा यत्रो वर्ष तपाईँले सर्भिस दिनुभयो होइन, यत्रो योगदान दिनुभएको छ र कति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
पहिला के पनि थिएन, अहिले अब मेडिकल कलेज आयो दुनियाँमा सबै।
हजुर।
हामीले सिक्किम मेडिकल काउन्सिल भन्ने इस्टाब्लिस गऱ्यौँ।
ए हजुर।
सिक्किम मेडिकल काउन्सिल इस्टाब्लिस गर्नु चाहिँ एकदम जरुरी पर्यो, कारण हामी पास गरेर आएपछि चाहिँ हामी जस्तो वेस्ट बेङ्गलमा थियो त्यहाँबाटै हामीलाई मेडिकल काउन्सिलको नम्बर दिएको थियो नि त। त्यो रेजिस्ट्रेसन नम्बर बिना त we cannot work है।
हजुर। हजुर।
तर यहाँ चाहिँ त्यो मेडिकल काउन्सिलको नभए पनि सिक्किममा दिन्थ्यो। पछि चाहिँ हामीले जब यो के अरे मणिपाल हस्पिटल आयो, मणिपाल हस्पिटल आएपछि चाहिँ तिनीहरूलाई पनि के अरे उयो चाहियो रेजिस्ट्रेसन मेडिकल काउन्सिलसँग, स्टेट मेडिकल काउन्सिलसँग एट्याचमेन्ट चाहियो भन्दा गर्दाखेरि चाहिँ अन्त यहाँ त मेडिकल काउन्सिलै छैन।
हजुर।
अन्त म त त्यति बेला त म रिटायर भएर बम्बे घुमिरहेको बेलामा यहाँबाट मलाई चाहिँ फोन गर्यो, दिदी तपाईँ कहाँ हुनुहुन्छ, छिट्टो आउनुहोस् गान्तोक, किन आउनु भयो, त्यहाँ एउटा मेडिकल काउन्सिल खोल्नुपर्छ, यो तपाईँकोमा एक्सपिरियन्स पनि छ, एडमिनिस्ट्रेसन पनि छ, तपाईँले चाहिँ you have to be start the Medical Council of India भनेर है, सिक्किम भनेर।
हजुर।
अन्त म छिटै आएँ, अन्त आएर मलाई जिम्मा लगायो। अनि मैले मेडिकल काउन्सिल सुरु गर्नु सजिलो छैन रहेछ। त्यहाँबाट गभर्मेन्ट अफ त्यहाँ मेडिकल काउन्सिल अफ इन्डियाले हामीलाई धेरै सपोर्ट गर्यो। त्यहाँबाट चाहिँ मेडिकल काउन्सिल भयो, सिक्किम मेडिकल काउन्सिल इस्टाब्लिस गर्यो। त्यो सिक्किम इस्टाब्लिस गर्नु जरुरी हामीलाई के पऱ्यो भनेदेखि चाहिँ मणिपाल हस्पिटल बनायो होइन।
हजुर।
मणिपाल हस्पिटललाई चाहिँ उयो गर्नुपर्ने रहेछ, के भन्छ, रेजिस्टर गर्नुपर्ने। त्यसले गर्दा तिनीहरूले जुन स्टेटमा हस्पिटल छ त्यहीँ नै रेजिस्टर गर्नुपर्छ भन्दा हाम्रोमा त मेडिकल काउन्सिल थिएन।
हजुर।
अन्त हामीलाई त्यो मेडिकल काउन्सिल इस्टाब्लिस गर्नु एकदम हतार पऱ्यो। त्यहाँदेखि उता मेडिकल डक्टरहरू पढिसकेछ, तिनीहरूको उयो छैन, रेजिस्ट्रेसन नम्बरै छैन।
ए हजुर।
त्यसो गर्दा त त्यो के अरे त्यहाँको मेडिकल स्टुडेन्ट्सहरू सबैले आएर घेऱ्यो हामीलाई हो, मलाई घेऱ्यो होला त कसलाई घेर्थ्यो। अन्त त्यहाँदेखि चाहिँ तिनीहरू बिचरा कसले भन्छ, कसैले भन्छ चिफ मिनिस्टरकोमा जा भनेछ, कसैले कहाँ जा भनेछ, त हुँदैन, त्यसरी हुँदैन, काउन्सिल हुनुपर्छ अन्त मात्रै भन्यो। अन्त मैले त्यहाँदेखि मेडिकल काउन्सिल सिक्किम तर मणिपालको स्टुडेन्ट्स डक्टरलाई भने, तिमीहरू हेर, म अब डक्टर हो, म आएँ, मैले तिमीहरूको प्रब्लम बुझेँ, म अब यो मेडिकल काउन्सिललाई तिमीहरूले मेडिकल काउन्सिल मैले बनाएर मात्रै त हुँदैन, it has to be recognise by Medical Council of India.
हजुर।
त्यो दिल्लीमा फेरि तिनीहरूलाई करेस्पोन्ड गरेर यताउता गरेर बल्ल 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 जब सिक्किम मेडिकल काउन्सिलले रेकग्नाइज गर्यो, त्यहाँदेखि चाहिँ मैले उनीहरूलाई मेडिकल दिनु पऱ्यो हो। मेडिकलको रेजिस्ट्रेसन बिना त जाँदैन तिनीहरू। त्यहाँबाट आएर घेर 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 गऱ्यो। अन्त मलाई एउटा मेडिकल स्टुडेन्ट्सहरूले पास गरेर मिठाई लिएर न, मलाई किन ल्याएको मिठाई, म त खाँदिनँ मिठाई त, तिमीहरू यो गरेको लागि गरेको, मेरो गर्ने काम हो, मैले गरेँ, तिमीहरू मिनिस्टरकोतिर कता कता जानु पर्दैन, अब मेडिकल काउन्सिल भइहाल्यो। त्योभन्दा मेडिकल काउन्सिल गरेर म आफै पनि त्यहीँ रेजिस्टर गरेँ।
हजुर।
त्यहाँदेखि हाम्रो लोकल डक्टर सबै बाहिर बाहिरबाट पढेकोले उनीहरूको मेडिकल रेजिस्ट्रेसन नम्बर पनि बाहिरकै थियो सबैजनाको, कतिजनाको त थिएन पनि रहेछ। अन्त मैले त्यो गर्दाखेरि मैले फेरि गभर्मेन्टबाट नयाँ नयाँ ग्याजेट निकालेँ, यस्तो यस्तो ग्याजेट निकालेँ कि जति पनि सिक्किममा मेडिकल काम गर्छ उनीहरूलाई चाहिँ they have to be registered with Sikkim Medical Council भनेर हो। त्यो जब जसले रेजिस्टर गरेको छैन तिनीहरू they are not suppose to work in Sikkim government भनेर गभर्मेन्टमा मैले गभर्मेन्टमा काम गरेकोले गर्दा ग्याजेट नोटिफिकेसनको भ्यालु अलिक बुझेको थिएँ नि त। त्यो ग्याजेट नोटिफिकेसन निकालेपछि त त्यो सबै पुरानो डक्टरहरूले मलाई एकजना डक्टरलाई सिधै ल्याएर च्यालेन्ज गरेको, तपाईँ हिजो अस्ति आएर मलाई हामीलाई यस्तो भन्छ, हामीले कहाँ मेडिकलको हाम्रोमा यस्तो रेजिस्ट्रेसन छ, हामी दिँदै गर्दिनँ भने मलाई नगर्नुहोस् न तपाईँहरूको, मलाई थाहा छ, मेरो पनि थियो, मेरो पनि कलकत्ताको थियो, तर अब गभर्मेन्टले ग्याजेट निकालेपछि त जसले पनि सिक्किममा आएर काम गर्नेलाई चाहिँ they have to be registered with government of Sikkim होइन, न त जो पाएर जसले तसले आएर काम गरेर हुँदैन।
हजुर। हजुर।
जस्तो कतिले को जोरथाङमा काम गरेर मेडिकल अफिसर जुनसुकै आएर काम गरेर हुँदैन, they have to be registered with government of Sikkim भन्दाखेरि चाहिँ त्यो निकालेकोदेखि चाहिँ पछि सबैजना डक्टरहरूले यहीँ हाम्रो लोकल डक्टर सबैजनाले रेजिस्टर गर्यो। त्यहाँदेखि चाहिँ त्यो सिक्किम मेडिकल काउन्सिलको इस्टाब्लिसै गरिदियो। त्यहाँदेखि अहिले त फेरि अहिले जो पनि अहिले त अलरेडी छ नि त, सिक्किम मेडिकल काउन्सिल छ, त्यसमा चाहिँ उनीहरूले त्यो इस्टाब्लिस पनि मैले नै मेरो एफर्टले मैले जानेर मैले पनि धेरै सोध्नु पऱ्यो, कारण मलाई पनि थाहा थिएन नि त हो।
हजुर। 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 त तपाईँलाई अर्को कुरा म के सोध्न चाहन्छु भनेदेखि तपाईँ यदि डक्टर नहुनु भएको भए के हुनुहुन्थ्यो होला?
अब अलरेडी पढेर बिएससी त गरेकै थिएँ हो, बिएससी गरेपछि त्यहाँदेखि टिचर काम गर्थ्यो होला पिएनजीमा, त्यहाँ गर्दै पनि थिएँ म।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
त्यो
तपाईँले त्यस बेलाको सिक्किम कस्तो देख्नु भएको थियो र अहिलेको अवस्थामा आएर सिक्किमलाई कसरी हेर्नुहुन्छ?
ए अब त्यति बेला कति डेभलप भएको कुरै छैन, हामी त जहाँ पनि खुट्टाले हिँडेर जहाँ पनि पुग्थ्यो, सबले सबलाई चिन्थ्यो, त्यस्तो थियो होइन।
हजुर
अन्त अहिले कहाँ छ के छ के त्यस्तो, अहिले त धेरै चेन्ज भयो नि त, बढी डेभलप भयो, राम्रो भयो।
हजुर
तर अब त्यति बेला हामी आउँदा के पनि नभएको जस्तो, डक्टरहरू पनि कम्ती थियो, राम्रो थियो।
हजुर। त हामी कार्यक्रमको अन्त अन्ततिर आइपुग्दैछौँ है। तपाईँलाई यो स्वास्थ्य क्षेत्रमा आउने जति पनि अब आउने विद्यार्थीहरू हुनुहुन्छ है, उहाँहरूलाई तपाईँ कस्तो खालके सन्देश दिन चाहनुहुन्छ?
अब आजकल त सबै पोस्ट ग्रेजुएट गरेर आउँछ तलतिरबाटै हो, आएर काम गर्छ।
हजुर
अब पढ्नु चाहिँ कोसिस चाहिँ पुरै गर्नुपर्छ। मेडिकल पढ्नु सजिलो त छैन।
हजुर
हामी कलकत्तामा पढ्दाखेरि हामी यति धेरै पढ्नु पर्थ्यो कि मेरो एकजना नेपालमा काठमाडौँमा मेरो साथी थियो, उसलाई हेर त हामीले मेडिकल पढ्नु त साह्रो रहेछ पढ्नु भन्नु, आफूहरू चाहिँ पढ्यो हामी चाहिँ नपढ भन्छ भनेर क्या हामी कुरा गर्थ्यौँ।
हजुर
किन 24 घन्टामा कमसेकम 18-20 घन्टा पढ्नु पर्थ्यो क्या। त्यसो गर्दाखेरि चाहिँ
हजुर
ए अब त कसले पनि नपढे यति साह्रो रहेछ पढ्नु जस्तो लाग्थ्यो कि, तर आफ्नो मन छ भने त सकिन्छ होला पढ्नु।
हजुर हजुर
अब आजकल त सब अनलाइन दुनियाँभर के के हुन्छ, तर त्यति बेला चाहिँ हामीलाई त्यस्तो लाग्थ्यो, यो यस्तो कोर्स चाहिँ पढ्नु नपरोस् जस्तो लाग्थ्यो।
हजुर। त तपाईँ यो सरकारी सेवाबाट कहिले मतलब तपाईँ रिटायर्ड हुनुभयो र कुन पोस्टबाट रिटायर्ड हुनुभयो?
म 2000मा, 2001मा फर्स्टमा रिटायर भएँ, as additional director health service त्यति।
हजुर। र तपाईँले अब जुन चाहिँ तपाईँको यो सर्भिसको जुन चाहिँ यात्रा छ नि, त्यो भरिमा तपाईँले कुनै यस्तो घटना छ जो तपाईँले कहिले बिर्सन सक्नुहुन्न, जस्तो स्मरणीय पलहरू क्या हामीले सेयर गरिदिनुहोस् न।
अब यति भयो कि अब यस्तो भयो, यो यहाँ पढ्दा पढ्दै मैले के अरे एमसिएचको डिएमसिडब्लुको कोर्स गरेँ। त्यहाँबाट म WHO फेलोसिपमा डेभलपिङ कन्ट्रिजतिर गयो। WHO फेलोसिपमा हामीले सेलेक्ट
कुन कुन कन्ट्रीहरू जानुभयो तपाईँ?
त्यति बेला इङ्ल्यान्ड गयो, श्रीलङ्का गयो, त्यहाँदेखि स्विडेन गयो, त्यहाँदेखि थाइल्यान्ड गयो। यो चाहिँ WHO फेलोसिपमा गएकोले गर्दा त्यहाँको हेल्थ सर्भिसहरू कस्तो हुन्छ त्यो थाहा भयो। त्यो चाहिँ WHO फेलोसिपमा जाँदाखेरि अन्त मेन त त्यही हो। अन्त इम्युनाइजेसन प्रोग्राममा पनि अन्य एक दुईवटा ठाउँमा गएँ। अनि त्यो बाहेक पनि अब प्रत्येक प्रत्येक वर्ष भिन्न भिन्न स्टेटमा यो प्रोग्रामहरू हुन्थ्यो। इपिआई प्रोग्रामको ट्रेनिङ हुन्थ्यो, जसमा युनिसेफकोहरू, बाहिर बाहिरको ठुल्ठुलो संस्थाहरू आएर हामीलाई ट्रेनिङ दिन्थ्यो र त्यो ट्रेनिङ गर्दाखेरि चाहिँ हामीलाई धेरै अझै आइडिया हुन्थ्यो कसरी how to go about management पनि हुन्थ्यो। सबै फिल्डमा सबै कुरो सिकाउँथ्यो क्या। त्यो चाहिँ राम्रो भयो।
हजुर, त यसरी तपाईँसित कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएको छ है। तपाईँले आज हामीलाई समय दिनुभयो, हामीसित यति धेरै कुरा गरिदिनु भयो, हामीले तपाईँको प्रेरणादायी कुराहरू सुन्न पायौँ है र तपाईँको हामी सुस्वास्थ्यको कामना गर्दछौँ र तपाईँले हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। यसो आइदिनु, म त बिर्सिन्छ यति हामी घरमा बसिरहने मान्छेहरू यस्तो गर्नु पर्ला भन्नु पर्ला भनेर सजिलो भयो, तर त्यो रिकल भयो नि।
हजुर हजुर हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रम हाम्रा अतिथिमा आज यहाँहरूको साक्षात्कार गरायौँ डाक्टर बेला सेन्चुरीज्यूसित। उहाँको प्रेरणादायी कुराहरू यहाँहरूले सुनिहाल्नुभयो। त कार्यक्रमको आउँदो प्रकरणमा फेरि हामी अन्य क्षेत्रका व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।